यो हेली एभरेस्टबाट भर्खरै फँसेका पीडितहरूको उद्धार गरेर ल्याइएको छ, हामी देखाउन सक्छौँ। अहिले भर्खरै यो ल्यान्ड भएको छ। यहाँ सम्भवतः 5 देखि 6 जना फँसेकाहरूको उद्धार भएको छ। दर्शकवृन्द, भर्खरै नेपाली सेनाले उद्धार गरेर ल्याएका एकजना भाइ हामी तपाईँलाई देखाइरहेका छौँ र उहाँको अहिलेको अवस्था एकदमै चिन्ताजनक छ। यो बजार यति व्यस्त बजार हो कि यहाँबाट रसुवा नाकासम्म पिच बाटो थियो, तर अहिले खोला कुदिरहेको छ। यति बेला यो डोजरहरू यहाँ सक्रिय रूपमा लेदो हटाउने काम गरिरहेको छ।
जानकारी 10 मिनट अगाडि आउँदैछ भन्ने कुरा सुनेको थियो। सबैजना घर चाहिँ सिमचौरतिर अलिअलि खाली भइसकेको थियो। अब सबैजना कस्तो भने अब सबैजनाले पत्याएनन् पनि, यत्रो आउला भन्ने सोच भएन कि यो जिन्दगीमा नभएकै ठुलो आयो कि।
जति देखिएको छ त्यो भयावह छ, हामीले सोचेभन्दा धेरै नै छ होइन। अब यो अझै हेर्नै बाँकी छ, धेरै कुरा हेर्नै बाँकी छ। तर जति अहिले हामीले जति आँखाले देखेका छौँ त्यो चाहिँ अकल्पनीय हो। यो चाहिँ अहिले जे भइरहेको छ।
20 मिनटको बाढीले तहस नहस बनायो। हेर्नुहोस् त बजार, यत्रो बजार बसेको बजार।
यो हाइड्रो पावर होइन, यो स्कुलको के हो वास्तविकता?
हस् ल हाइड्रो
धेरैतिर धेरै कुरा आए।
स्कुलमा विद्यार्थीहरू चाहिँ परेका छैनन् भन्ने छ। सबै सकुशल टिचरहरूले चाहिँ माथि हस्पिटलमा लगेर राखेको छ, विद्यार्थीहरू परेका छैनन् स्कुलमा।
म काम गरिरहेको थिएँ, एक्कासी बाढी आयो भन्यो अनि भाग्दा भाग्दै भाग्नै सफल भइएन। छोरा च्यापेर भाग्दै थिएँ, हात्ते लडाइदियो। त्यसपछि त राइट भयो, त्यता त चोट लागेको छ शरीरभरि पुरै।
बाढी आउँछ भने पुलमा बसेर सेल्फी खिच्ने मान्छे सबै लिएर गएको छ। किन उसलाई त सेल्फी खिच्नु छ, फोटो भोलि देखाउनु छ।
ए, पुलमा बसेर सेल्फी पनि खिच्थे,
ए सबै त्यो त एउटा पनि छैन।
त्यसरी पनि बसे जानकारी पाउँदा पाउँदै।
ए पाउँदा पाउँदा हेपेको, यति हेपेको।
दर्शकवृन्द, यति बेला हामी नुवाकोटको ढुङ्ग्रे बजारमा छौँ र ढुङ्ग्रे बजार म तपाईँलाई देखाइरहेको छु। अहिलेको अवस्था हेर्नुहोस् त, यो बजार यति व्यस्त बजार हो कि यहाँबाट रसुवा नाकासम्म पिच बाटो थियो, तर अहिले खोला कुदिरहेको छ। यति बेला यो डोजरहरू यहाँ सक्रिय रूपमा लेदो हटाउने काम गरिरहेको छ। तेस्रो तलासम्म हिजो 20 मिनट आएको बाढीले यहाँ तहस नहस गरेको छ। तेस्रो तलासम्म यहाँ बाढी कुदेको थियो भन्दा अहिले हामी विश्वास गर्न सक्दैनौँ। यो ढुङ्ग्रे बजार, उतापट्टि हामी अर्को बजार देख्न सक्छौँ। सँगै यहाँ हाइड्रो थियो, हाइड्रो पनि बगाएर लगेको छ, पुल लगेको थियो, पुल पनि बगाएर लगेको छ। दाइ, तपाईँ यहाँ स्थानीय हुनुहुन्छ?
म होइन, ढिकुरेबाट आएको हो।
ढिकुरेबाट आउनुभएको।
तर यहाँ राम्रो व्यवस्थित बजार थियो।
यहाँ के थियो दाइ? अहिले हेर्नुहोस् त, यो हेर्दा त कहाली लाग्दो ठाउँ छ यो।
यहाँ राम्रो ठुला ठुला घरहरू थिए, बजार टन्न थियो। अहिले अब बगरमा परिणत गरिदियो।
तपाईँ हिजो कहाँ हुनुहुन्थ्यो?
म हिजो यहीँ ढिकुरेमा थिएँ,
तपाईँले के पूर्व जानकारी पाएर ज्यान जोगाउनु भयो कि के?
पाएको थिएन, तर हाम्रो अलि उतापट्टि थियो, अनि पछि चाहिँ आइपुगेको
यो त व्यस्त बजार हो नि, यहाँ सरकारी संरचनाहरू टन्नै रहेछन् होइन?
हो। स्कुल थियो, यता सरकारी कार्यालयहरू थियो, ब्याङ्कहरू।
सोच्न सकिन्छ यो यस्तो अहिलेको अवस्था हेर्दा यो के थियो पहिला?
यस्तो सपनामा पनि सोचेको थिएन, कसैले सोचेको थिएन।
कसैले सोचेको थिएन।
मान्छे लागेको थियो त्यो अस्ति परारको वर्ष आएको जस्तै आउँछ होला, त्यसै सानो हुने सोचेको थियो, तर ठुलो आयो कि।
यो खोला त सानो हो नि होइन? खोलाको धार त।
खोलाको धार त सानो हो, तर अहिले अचम्म भयो कि।
राज्यको उपस्थिति कस्तो पाउनु भएको छ?
अहिले अलिअलि आज चाहिँ अलिक देखिएको छ। आएको छैन।
तपाईँको नाम के हो बुवा?
मेरो राम नेउपाने।
स्थानीय नै हो?
म स्थानीय भने मेरो बजार चाहिँ यही हो, माथिबाट।
बजार हो। के गर्नुहुन्थ्यो यहाँ?
हजुर,
के को व्यापार गर्नुहुन्थ्यो?
म त खासै यहाँ व्यापार गर्ने त होइन, गाउँबाट आउनु पऱ्यो भने चाहिँ मेरो बजार यही हो, किनमेल गर्न आउने बजार।
किनमेल गर्न आउनु
यस्तो थिएन नि होइन?
कहाँ हो यस्तो केही पनि थिएन सर।
यस्तो कहाँ हुनु तपाईँको, कहीँ केही पनि थिएन।
यो
कस्तो थियो यहाँ?
एकदम राम्रो थियो भने जस्तो थियो। म त यहाँ पहिला यहाँ अफिसमा थिएँ, म यहाँ हुलाक अफिसमा काम गर्थेँ।
ए हजुर, लडिएला है, धेरै डिलमा नजाउँ है,
अनि भर्खर रिटायर भयो मेरो, अब 58 पुगेर रिटायर भएँ। अनि अब यहाँ राम्रो बजार थियो, म आउनु जाने गरिरहेको थिएँ। अहिले यो बजार राम्रो एकदम कायदा भने जस्तो थियो, यहाँ भने जस्तो थियो।
बिस्तारै जाउँ है, बिस्तारी है, बिस्तारी, हात ननम्काउनु कोपटीबाट।
सरी है दाइ, ल
अब अहिले यस्तो यो अब अचम्म यो काँडा आयो के आयो के आयो पत्तै पाइँदैन यहाँ।
गाह्रो छ है, देख्दा मन रुन्छ।
गाह्रो देख्दैमा मन बुझाउन गाह्रो पऱ्यो हामीहरूलाई काम गर्न यताउति गर्नलाई।
धेरै गाह्रो।
अब हामी अलिक माथितिर भए पनि हामीलाई यो के हो अचम्म, यो कस्तो हो, यो केही बुझ्नै सकिनँ हामीले यो सर यो।
अब यो धनको क्षति त देखिन्छ यहाँनिर होइन, जनको क्षति चाहिँ के कस्तो भयो होला, केही सोच्नु भएको छ?
हजुर,
केही यहाँ अनुमान?
अब यहाँ यस्तो अब कोही भाग्न सक्ने भागे, अब भाग्न नसक्ने परे जम्मै परे यहाँ परे।
म जानु तपाईँ।
अब यो आकाशवाणी आयो, अब काँडा आयो काँडा आयो पत्ता लगाउन सकेन यो। अब
योभन्दा अगाडि कहिले यस्तो बाढी आएको थियो?
होइन हामीलाई थाहा थिएन, अहिलेसम्म थिएन यस्तो चाहिँ भन्ने कुरो।
थाहा थिएन।
खोलो अहिलेसम्म थिएन यस्तो।
जन्मेदेखि अहिलेसम्म।
अब म अब 58लाई छ, 58 60 वर्ष पुग्नुलाई अहिलेसम्म यस्तो अचम्म थिएन।
अलि एक्कासी यस्तो अचम्म भयो र अनि आज हामी अलि माथि, हाम्रो योभन्दा अलि माथि घर हो, अनि यसो जानु पऱ्यो हेर्नु पऱ्यो। हामी हिँडिरहेको ठाउँ हाम्रो त अब किनमेल गर्ने यताउति आइरहने ठाउँ यो सबै कुरा के हो कसो हो भनेर हेर्न आएको सर हामी होला।
यो देख्दा कस्तो लागेछ मनमा?
हेत्तेर मनमा ढुकढुक लागेको छ, यो ढुकढुक
यस्तो होला भन्ने सोचेकै थिएन कि तपाईँको।
यस्तो होला भने थाहा पत्तै केही थिएन।
घर पनि थियो होला नि त यो बजारमा?
हजुर होइन, आफन्तहरू भनेको र अब भाइ साथी नाताहरू थियो अलिअलि होइन, अब पत्ता लगाउनु सकेको छैन सर, छैन।
तपाईँहरूका आफन्त कोही हराउनु भएको छ यहाँ? चिने जानेको थाहा छैन है? को हरायो, के भयो, कसो भयो, केही थाहा छैन।
केही थाहा छैन। अब साथीहरू अब हाम्रो गाउँको एउटा चाहिँ भाएर घर गएछ, अब बुढी चाहिँ के हो अहिलेसम्म पत्ता लगाउनु सकेको छैन अरे। अब अरू चाहिँ अब यहाँ के हो कसो हो पारिपट्टि यताउति केही थाहै छैन।
यो स्कुलबाट 1500-1600 विद्यार्थी हराएछन् भनेर हल्ला छ, त्यो त होइन नि वास्तविकता?
यहाँ होइन माथिबाट चाहिँ हो यो जुन यो रस उत्तर गएबाट चाहिँ गेरुसन पिए स्कुल भुराहरू 100-150 जना यतिर
उत्तर गया 200 जति विद्यार्थी हिजो हाम्रो घर छेउ स्कुलमा बसे।
बसे, स्कुलमा गए, माथि उता उक्लिएर गए,
ए तपाईँहरूको आश्रय लिनुभयो,
उता उता पखा पखै यस्तै जङ्गल जङ्गल उक्लिँदै गएछन्।
जङ्गल जङ्गल उक्लिएर काँडा कोडेर दुनियाँ दिउन गएर
कसैको कपडा छैन, कसैको जुत्ता छैन, कसैको के झोला छैन।
गाह्रो
केही छैन।
बिजोगले गाह्रो गरी बिजोगले पुगे बिचरा।
छ।
बिजो उताले पिए बिजो।
हस्, धन्यवाद है बुवाहरू।
हस् हस्, धन्यवाद धन्यवाद।
र दर्शकबिन, उहाँहरूले बताए अनुसार अवस्था यस्तो छ, यो कल्पनाभन्दा बाहिरको कुरा हो। र बुवा आफैमा 60-70 वर्षको उमेरको देखिनुहुन्छ, उहाँहरूलाई आजसम्म यस्तो कहिले पनि थाहा थिएन। अहिले पनि हेर्नुहोस् त, आकाशमा हेलिकप्टर उडिरहेको छ, जो फँसेकाहरू हुनुहुन्थ्यो उहाँहरूको उद्धार कार्य भइरहेको छ। हिजो ज्यान बचाउनको लागि भागेर कहीँ कतै लुकेर बस्नु भएको व्यक्तिहरूको उद्धारमा यति बेला सरकारले हेलिकप्टर उडाइरहेको छ। यो नुवाकोटको आकाशमा हामी निरन्तर हेलिकप्टर उडेको देखाइरहेका छौँ र अहिले डोजरले हेर्नुहोस् त यसरी यो लेदो पन्साइरहेको छ, जबकि यो व्यस्त बजार हो नुवाकोटको, यो व्यस्त बजार। र यहाँ यो जति पनि यो आसपासका क्षेत्रका मानिसहरू यहाँ किनमेल गर्न आउँथे भने रसुवागढी यही बाटोबाट जाने गर्दथे, ठुलो हाइवे थियो। तर अहिले कल्पनाभन्दा बाहिरको दृश्य छ। र एकजना दाई हुनुहुन्छ, दाई तपाईँ यतैको हुनुहुन्छ स्थानीय?
म जागिर खान्छु,
जागिर खानुहुन्छ? कहाँ जागिर खानुहुन्छ? अलिकति फर्किदिनुहोस् न।
म नेपाल टेलिकममा जागिर खान्छु।
नेपाल टेलिकम यहीँनिर।
यहाँ बिदुरमा।
हिजो तपाईँ कहाँ हुनुहुन्थ्यो?
हिजो म यो पहिरो आउँदा, त्यो पहिरो आउँदाखेरिमा जुन हामी तल उसमा छ नि, यहाँ सिमचौरभन्दा माथि थियौँ।
यो कसरी आयो? एक्कासी आयो कि तपाईँहरूलाई
एक्कासी आयो, एक्कासी आयो, एक्कासी आयो, कसैले सोच्नै सकिरहेको छैन कि यो
कसैलाई केही जानकारी भएन यहाँ?
जानकारी 10 मिनट अगाडि आउँदैछ भन्ने कुरा सुनेको थियो। सबैजना घर चाहिँ सिमचौरतिर अलिअलि खाली भइसकेको थियो। अब सबैजना कस्तो भने अब सबैजनाले पत्याएनन् पनि यत्रो आउला भन्ने सोच भएन कि, यो जिन्दगीमा नभएकै ठुलो आयो कि।
यहाँ त पुरै बस्ती रहेछ नि त होइन? कृषि विकासको ब्याङ्क।
ए पुरै बस्ती, यो त अफिस कारागार पुरै, यो त सिमचौरमा त के पनि छैन। उता सिमचौर जानुभएको छैन होला तपाईँ, ए तनावग्रस्त छ यो। उता तपाईँको त्रिशुली बजार केही छैन, स्कुल हाई स्कुल केही छैन, माथिपट्टि हेर्नु यस्तै छ हालत है।
जस्तो पहिला चाहिँ यो खोला चाहिँ यहीँ बग्थ्यो, बग्न चाहिँ यही अहिले जहाँ बगिरहेछ यहीँ नै थियो होइन?
कहाँ होइन, यो खोला मलाई जहाँसम्म लाग्छ छ नि त्यो अलिक उतापट्टि हो कि जस्तो लाग्छ कि।
अनि यहाँ मान्छेहरू चाहिँ जस्तो तपाईँहरूले जति बेला थाहा पाउनुभयो उहाँहरूले पनि थाहा पाउनुभयो होला, यहाँबाट मान्छेहरू पनि बगायो कि के छ?
मान्छेहरू बगायो, धेरै बगायो। ऊ त्यो जुन छ नि त्यो कालो छ नि, कालो ठुलो रुखहरू, त्यो त्यहाँ पुगेपछि हामीले थाहा पाएको, पल्लो डिलबाट हामीले हेऱ्यौँ कि त्यहाँ पुगेपछि हामीले थाहा पायौँ। अब थाहा पाएर के गर्ने, एकैचोटि काली लाग्दो भयो, विदुरै थर्क्यो। अब के हामी त जाए सबै भागाभाग रुवाबासी।
ज्यान बचाउन हम्मे हम्मे भयो
मेरो दिदी नै पर्नु भएको छ बेत्रावतीमा, मेरो जेठ सासू।
आफ्नै दिदी। अनि जस्तो यो कति समयमा त्यो खोला सुक्यो फेरि?
त्यसको जस 15-20 मिनटमा त खोला सुक्यो, कम कम हुँदै गयो।
ए 20 मिनट चाहिँ एकदम त्यो स्पिडमा आयो।
20 एकदम स्पिड आयो। यहाँबाट तपाईँको भोटेकोसी त्यहाँ माथि रसुवा कहाँदेखि हो सबै फाँड्दै गयो कि तल तल जति तल पुग्यो नि। खोइ त्यो थाहा छैन सर, त्यो त राम जाने के छ कुन्नी, कसो छ कुन्नी, कति मान्छे परे के भयो केही थाहा छैन।
के छ दाइ, यो उतासम्म पुगिन्छ?
उतासम्म छ, अलिक उतासम्म छ बाटो, अलिक उतासम्म छ।
छ? यो बाटो गाह्रो छ है।
गाह्रो एकदम भिरको बाटो।
तपाईँहरू स्थानीय हुनुहुन्छ कि के?
होइन, हामी उता ककनी आएको।
ए ककनीबाट आउनुभएको?
हजुर।
यो बाटोको विकल्प रहेन रहेछ है। कसै यो बाटो होइन नि, अब अहिले यही बाटो छ। अब आजलाई चाहिँ यही बाटो हो नि त होइन?
छैन छैन, यो टेक्नोलोजी बाटो हो क्या, यता गएर काम छैन।
ल
दाइ उता नजानुहोस्, बाटो निस्किन्न
निस्किन्छ निस्किँदैन उता?
निस्किँदैन, कता निस्किनु?
सर,
निस्किनु भए हामी निस्किन्थ्यो नि त।
निस्किँदैन कतै पनि हो?
दुःख नगरौँ सर।
हो भने।
हजुर सर, हजुर निक्लिँदैन सर, निक्लिँदैन।
गाउँ निस्किन्छ भन्छ त, यहाँबाट निस्किँदैन?
हामी यहीँको स्थानीय हो, निक्लिँदैन हजुर, एकदम हो।
ए अहिले तपाईँहरू कहाँसम्म पुगेर आउनुभयो?
यहीँ अगाडि मात्र सर, सक्दैन जान।
अगाडिसम्म? यो हिजोको 20 मिनटको बाढीले नै सबै तहस गर्यो है
एकदम एकदम हजुर, 20 मिनटको बाढीले तहस नहस बनायो। हेर्नुहोस् त बजार, यत्रो बजार बसेको बजार।
यो हाइड्रो पावर होइन।
हस् ल, हाइड्रोपा
यो स्कुलको के हो वास्तविकता? धेरैतिर धेरै कुरा आए,
स्कुलमा विद्यार्थीहरू चाहिँ परेका छैनन् भन्ने छ। सबै सकुशल टिचरहरूले चाहिँ माथि हस्पिटलमा लगेर राखेको छ, विद्यार्थीहरू परेका छैनन् स्कुलमा।
सरकारले उद्धारको लागि जे गर्दैछ ठिक छ।
उद्धार मजाले मजाले एकदम एकदम उद्धारमा त अहिले सरकारले एकदम तदारुवा 7वटा हेलिकप्टर परिचालन गरिरहेको अवस्था छ। यतिखेर उद्धारमा चाहिँ कुनै कन्जुसाइ गरेको छैन सरकारले अहिले यतिखेर।
तपाईँ यहाँ स्थानीयवासी हुनुहुन्छ, यो पूर्व जानकारी थियो यहाँ चाहिँ रसुवाबाट भन्ने?
त्यो आधी घन्टा अगाडि यहाँ इन्फर्मेसन चाहिँ मोबाइलहरूमा म्यासेज अलर्ट गरिसकेको थियो, तर कति मान्छेहरू यही बजारको मान्छेले विश्वास गरेनन्, यत्रो किन आउँछ र भने उहाँहरू अटेर गरेर बस्नाको यो परिणाम आएको।
ए आधी घन्टा अगाडि पूर्व जानकारी चाहिँ थियो, बाढी आउँदैछ यहाँ ज्यान जोगाउनुहोस् भनेर।
हजुर, अलर्ट थियो, माथिबाट टिमुरेबाट चाहिँ ठुलो आइसक्यो भनेर चाहिँ अलर्ट थियो। ल हस् हजुर, हस् हस्, धन्यवाद धन्यवाद।
हस् हस् हस्। दर्शकवृन्द, यो बाटो यसरी उहाँहरू हिँडिराख्नु भएको छ र पूर्व जानकारी थियो 20 मिनट अगाडि यहाँ रसुवाबाट ठुलो हिमपात फुटेर बाढी आउँदैछ भनेर जानकारी थियो। यद्यपि अटेर गर्नको कारण जनधनको क्षति भएको छ भनेर स्थानीयवासीले बताउनु भएको छ र अहिले यस्तो बाटो उहाँहरू हिँडेर सम्भवतः अर्को गाउँसम्म पुगेर आउनु भएको छ र कठिन छ। हामी देख्न सक्छौँ यहाँ लडिराख्नु भएको छ एकजना भाइ, यो बाटो हिँड्न कठिन छ। अब हामी यहाँबाट हामी पनि माथि जान सक्दैनौँ सम्भवतः। रसुवाको मुख्य हाइवे हो यो, तर हाइवे बगाएर लगेको छ, स्थिति तनावग्रस्त छ र यस्तो बेला सरकार साँच्चै नै सरकार छ भनेर जनताले महसुस गर्न सकेका छन्। आज यो नुवाकोटको आकाशमा हेलिकप्टर उडेकै छ र घाइतेहरूलाई यति बेला पहिलो प्राथमिकता दिएर खोजेर ल्याइरहेको छ र नुवाकोटको एउटा डाँडामा जहाँ आर्मी बेस क्याम्प छ त्यहाँनिर राखिएको छ। उपचारको लागि यहाँबाट काठमाडौँ लगिँदैछ। सरकारको मुक्त कण्ठले प्रशंसा गर्नै पर्छ, सरकारले पहल गरिरहेको छ, तपाईँ हामी साथमा हुनैपर्छ। यस्तो बेला तपाईँ हामी सरकार सबै मिलेर यो जुन यो कठिन अवस्था छ, यो जुन आज नेपालीलाई परेको पीडा छ, सबैजना एकजुट हुनुको अर्को कुनै विकल्प छैन। बाँकी हामी अपडेट गराउने छौँ के कसरी सरकारले उद्धार गरिरहेको छ। बुवा नमस्कार, हजुरको परिचय पाऊँ न।
नमस्कार सबै तपाईँहरूलाई। मेरो मङ्गलमान डङ्गोल, मेरो वडा नम्बर 1 विदुर नगरपालिका।
घर यहीँ?
मेरो त्रिशुली पुल छेउमा एउटा घर थियो, पुरा केही पनि निकाल्न पाएन।
हजुर,
र यहाँ ढुङ्गेमा पनि एउटा घर आधी पुरेको छ, केही सामान सामान्य सामानहरू त निकालिसकेँ, जुन वर्कसपको सामानहरू सबै बगाएँ, केही छैन। अहिले चाहिँ खाना लाउनलाई चाहिँ माथि घर छ, बसी सबै परिवार हामी 12 जना छौँ दाजुभाइमा,
हजुरको परिवार कहीँ कतै कसैलाई केही त भएन नि बुवा?
केही भएको छैन, सबै सकुशल छ। लेकिन मेरो ससुरालीमा चाहिँ मेरो सासू र बुहारी हराइराखेको छ।
जस्तो तपाईँ स्थानीय हुनुहुन्छ होइन, यहाँ बाढी आउँदैछ भनेर जानकारी केही आयो आएन?
हेर्नुहोस्, बाढी आयो भने प्रशासनले सूचना दियो, जम्मा 20 मिनट, 20 मिनटभन्दा उता हामीले केही गर्नै सकेन। 20 मिनटमा हामीले के गर्न सकिन्छ? एक त प्रशासनको कमजोरी हो होइन, हामीले भन्न त केही पनि छैन, उहाँहरूको नि आफ्नो ठाउँ होला, उनीहरूको परिचय गर्नुपर्ने होला होइन, तैपनि सूचना अलिक चाँडै पाइदिए भए केही मात्रामा सुधार हुन्थ्यो, अथवा यति नोक्सान हुँदैन थियो होला, सायद मान्छेहरूको हाताताई हुँदैन थियो होला।
हजुर हजुर,
त्यसको लागि चाहिँ प्रशासनप्रति अलिकति दुःख छ। भव्य तव्य भने जसको नै हुन्छ, त्यसको सामना सबैले गर्नुपर्छ। हेर्नु, प्रकृतिसँग कसैको खेल लाग्दैन, प्रकृति भने सबभन्दा ठुलो हो, प्रकृतिभन्दा माथि अरू कोही पनि छैन।
तपाईँले योभन्दा अगाडि कहिले यो खोला यसरी उर्लेर आएको थाहा पाउनुभएको थियो?
उर्लेको त आएको छैन, पुलसम्म छोला छोला गरेर त आएको थियो, त्रिशुली पुलसम्म छोला छोला जस्तो गरेर आएको थियो, त्यस्तो सामान्य कसैलाई नोक्सान पुऱ्याएको थिएन। यो वर्ष चाहिँ यो जुन भदौको कति थियो 11 गते
हजुर
ठ्याक्कै आउँदाखेरि 9:30 भएको थियो।
हजुर,
बच्चाहरूलाई चाहिँ हाम्रो बच्चालाई स्कुल पुऱ्याउँछु भन्नु लाग्दाखेरि नातिनीहरूलाई स्कुल पुऱ्याउनु जाँदाखेरि आइहाल्यो।
छरछिमेकमा आफन्त कोही हराएको केही छ?
हराएको मेरोमा त छैन होइन, यहाँतिर त 1% चाहिँ होला है, 100मा 1% चाहिँ होला, लेकिन बजारमा चाहिँ धेरै छन्, धेरै छन्, कम्तीमा नि 400-500 जति अनुमान गरेको छ।
बजारको धेरै मान्छे हराउनु भएको छ।
बेत्रावतीमा जम्मा 4500 5000को हाराहारीमा जम्मा 75 जना मात्रै सम्पर्क छन्, अरू सबै विहीन छन्, सम्पर्कविहीन छन्।
हजुर,
75 जना मात्रै चाहिँ सम्पर्कमा आएको छ, अरू अरू आफ्नो ठाउँमा होला अथवा
5000मा 75 जना?
500मा 500 त्यहाँ घर परिवारमा सानो बसेर त्यति चाहिँ हिजो पनि म गएर बेत्रावतीमा त पुगेन, राति 10 बजे गएर मेरो सालोको छोरी लिएर आएर अहिले पनि उहाँ लिन गएका छन्।
ए 500मा? हजुर,
सालोले बुढी आमा र बुढीलाई खोज्न गएका छन्, तैपनि भेट्छ कि भनेर आशकोमा छौँ।
ए माथि रसुवामा बेत्रावती नुवाकोट, यतातिर त झन् ठुलो क्षति छ है।
बेत्रावती नुवाकोटै त्यही आशामा छौँ। ठुलो छ, केही छैन, एउटा केही छैन यहाँ त। तैपछि अलिकति भयो भने बजार देखिएको छ होइन।
प्रशासनले आधी घन्टा अगाडि चाहिँ खबर गरायो बाढी आउँदैछ।
20 मिनट 20 मिनट
त्यो 20 मिनटमा धेरैजना भाग्यो होला होइन भाग्न चाहिँ?
हेर्नुहोस्, जो लोभी पापी छ त्यसलाई लिएर गए, जो म बाँच्छु भने त्यो बाँचे,
ए सिधा भन्नुपर्दा ज्यान बचाउन चाहेको भए
बचिन्छ। 20 मिनटमा धेरै सकिन्थ्यो। यहाँ हेर्नुहोस् त, बाढी आउँछ भने पुलमा बसेर सेल्फी खिच्ने मान्छे सबै लिएर गएको छ। किन उसलाई त सेल्फी खिच्नु छ, फोटो भोलि देखाउनु छ।
ए पुलमा बसेर सेल्फी पनि खिच्चे,
ए सबै त्यो त एउटा पनि छैन।
त्यसरी पनि बसे जानकारी पाउँदा पाउँदै
ए पाउँदा पाउँदा हेपेको, यति हेपेको तिनीहरूले त्यस्तो।
होइन। यो एउटा तपाईँले गम्भीर कुरा बताउनु भयो। पूर्व जानकारी हुँदाखेरि चाहेको भए ज्यान बाँच्थ्यो,
हेर्नुहोस् यो पुलिस, किनभने अहिलेको जनता भनेको कुकुर हो, न त प्रशासनले भने मान्छ, न आफूभन्दा ठुलोले भने मान्छ। हेर्नुहोस्, न आफन्तलाई केही गन्छ। यो अहिलेको मानिस भनेर मानिस छैन।
चाहेको भए ज्यान बाँच्थ्यो,
जान बाँचिन्थ्यो। छ छ छ, जान जान जान, जाए भए जाइन्थ्यो।
थाहा भयो गइन्थ्यो होइन।
मैले ठ्याक्क 7:30 बजे ल माथिबाट बाढी आउँदैछ है, तिमीहरू यसरी चाहिँ नगर है भन्दाखेरि
मानेन।
मानेन।
तपाईँ चाहिँ आफ्नो परिवारलाई जोगाउनेतिर लाग्नुभयो।
परिवारलाई सजाउँछ लागि
तपाईँ चाहिँ कतातिर जानुभयो?
म हाम्रो यहीँ हो, नजिक छ, यहीँ डाँडामा हिँड्नुहोस्, अहिले त्यहीँ जाँदैन, त्यो ठाउँ देखाइदिन्छु।
डाँडामा, डाँडा चढ्नुभयो। हस्। र दर्शकबिन, यहाँ दाईले हाम्रो भनाइ होइन, यो दाईको भनाइ अनुसार सरकारले प्रशासनले आधी घन्टा अगाडि जानकारी गराएको थियो, तर सेल्फी खिच्ने, बाढीको पौडी जुन बाढी आइरहेको छ त्यसको फोटो भिडियो खिच्ने जे जति थिए पुलसँगै बगाएर लग्यो। लापरवाही पनि काहीँ कतै भयो भन्ने दाईको भनाइ छ। त्यो खालको लापरवाही अहिले पनि देखिन्छ।
अब प्रशासनले
अहिले पनि खोला आउँदाखेरि, पहिरो आउँदाखेरि फोटो खिच्ने, टिकटक भिडियो बनाउने, रिल्स बनाउने जुन प्रवृत्ति छ, बिन्ती छ, यस्तो नगरिदिनु होला। कति बेला के प्राकृतिक प्रकोपमा परेर ज्यान गुमाउनु पर्ने हो थाहा छैन, कम्तीमा सचेत बन्नु होला। फेरि पनि हाम्रो अनुरोध छ। दिदी नमस्कार, हजुरको परिचय पाऊँ न।
नमस्कार हजुर, मेरो सरस्वती घले ढुङ्गे एकमा यहीँ हो, घर यही हो।
घर यही हो, पछाडिपट्टि कृषि विकास ब्याङ्क छ, लगायत अन्य सरकारी भवनहरू पनि देखिन्छ।
हजुर, बजार त ठुलो बजार थियो।
यहाँ त बजार थियो नि है दिदी,
अब यहाँ किनमेल गर्ने, होलसेल पाउने, खुद्रा पसल ठुलो बजार थियो।
हिजो खासमा के भएको थियो भनिदिनुहोस् त।
खासमा अब बिहान उठेर सचेत चाहिँ रहनु होला है भनेर चाहिँ मिडियाले अब भन्ने ठाउँ ठाउँमा समाचारमा भनिरहेको थियो। अनि त्यसपछि कसैले पत्याएन यो हुनसक्छ, पोहोर पनि त्यस्तै भनिरहेको थियो नि त। अनि आउँदैन होला खोला, आउनु त आउला, हल्का पानी परेको ठुलोले होला भन्ने भयो। अनि त्यसपछि कति 9 8:30 बजीतिर म यो चौतारामा बसेको थिएँ। अनि त्यसपछि 9 बज्न लाग्यो। 9 बजेपछि अनि यहाँ पुलिसले साइलेन्ट बजाउँदै हिँड्यो, सतर्कमा रहनु, आफ्नो आफ्नो ठाउँमा बस्नुहोस् भन्नुभयो है। अनि पहिलो सुरु पुलिसको गाडी गयो, अनि दोस्रो राउन्डमा फेरि अर्को गाडी यहाँ आइपुग्यो। अनि पहिले यो पहिलो हेलिकप्टर उडिरहेको थियो। दुई राउन्ड घुम्यो, दुई राउन्ड घुमेपछि उसले रातो झन्डा हल्लाउँदै गऱ्यो, हट्नुहोस् हट्नुहोस् भनेर रातो झन्डा हल्लाइदियो। अनि दुई राउन्डबाट तिन राउन्ड भयो, तिन राउन्डमा पुलिसको गाडी फेरि अर्को गयो। पुलिसको गाडी आउँदाखेरि अर्को पुलिसको गाडी त्रिशुलीको त्यो पुल छेउमा पुग्दाखेरि त्यो गाडी आउन सकेन, त्यहाँ भेल आइसकेछ। दोस्रो राउन्ड आउँदाखेरि यो ढुङ्गेको यो चोकमा यहाँ माथि माथिल्लोबाट विदुर जाने उक्लिने ठाउँमा पुग्दाखेरि ऊ जान छ, त्यो पुलिसको गाडी फर्क्यो। अनि त्यसपछि हेर्दाखेरि म यहीँ बसेर उभिएर हेरेर बसेँ, धेरै आउँदैन होला खोला, सानोतिनो होला, बढ्ला बिस्तारै यही भावले आउला भन्ने भयो। अनि त्यसपछि खोला त कस्तो स्टाइलले आयो भनेदेखि ठ्याक्क यहाँ उभिएर हेरिबस्यो, खोला त पुरा त्यो आकाशमा चरा उडे जस्तो गरी आयो कि भेल यस्तो झल झल गरेर उडेर उडेर आउँदा त अब त त्यति आउला यहाँसम्म भनेर आत्तिन लाग्यो। अनि त्यसपछि नि भागिनँ, अझै हेरेर बसेँ यहीँ। भन्दाखेरि यो कृषि बैङ्क र शाखा थियो, कृषि शाखामा। त्यसपछि झ्याप्प एक राउन्डले गर्दा एक ढलान पुरियो, अर्को ढलान आउँदाखेरि दोस्रो ढलान पुरियो, तेस्रो ढलानमा आउँदा माथि छाल भयो। अब चाहिँ भाग्नु पऱ्यो, भएन अब चाहिँ भनेर अब छोरोलाई यहाँ सुतिरहेको थियो, छोरो बाबु उठ भनेको सानो खोला किन उठ्नु पऱ्यो भन्यो। अनि उठेर निस्किँदा छाल देख्ने उनी तर्स्यो, बुवा माथि हुनुहुन्थ्यो, ससुरा बुवा मम्मी सबै खाना खाने समय, बच्चा स्कुल जाने समय भएर खाना खान लागेको थियो। अनि निस्किनु भाग्नु भन्दाखेरि यहाँबाट निस्किनु पाएन, यो जमिन पुरै हल्लिएर भुइँचालो जस्तो थर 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 काम्यो, भाग्न सकेन सबै। अनि त्यसपछि ढुङ्गेको महिलाहरूलाई निस्क निस्क भनेर भाग्दाखेरि दुई चारजना भाग्दा भाग्दा चार पाँचजना महिला त त्यो देख्न नसकेर बेहोस भएर यहाँ ढले तिन चारजना चाहिँ पानी छम्केर। अनि अब सबैले अलिअलि उठाउनु सक्ने जतिले लगेर उद्धार गर्दै माथि चौतारा लगेर राखिदियो। अनि पानी छम्केर होसमा आउने बनाइदियो। अनि त्यसपछि अनि यहाँबाट हामी सबै भाग्ने तर्फ यहाँसम्म आएपछि अनि भागेर हामी चौतारामा ज्यानको सुरक्षित गर्नलाई त्यति भनेर गएर बसेँ। अनि माथिबाट हेरेँ। अब
जस्तो ढुङ्गे बजारमा के कति मान्छे बगाएर लगो, के अनुमान छ तपाईँले देख्नुभयो?
ढुङ्गे बजारको यो पेट्रोल पम्प चोकभन्दा यता मान्छे बगाउन भ्याइन, यो ठाडो उकालो उक्लिने भएको भएर ठाडो उकालोको यो बाटो भएर बस्न पायो, तलको बाटो गयो भए चाहिँ सबै पुरिन्थ्यो। यो माथिल्लो बाटोले बचायो, विद्युत जाने सर्टकट बाटोले बचायो। अनि ढुङ्गेबाट त्यो पेट्रोल पम्पबाट उताबाट चाहिँ भन्न सकिनँ, धेरै मान्छे बगा।
सरकारले जानकारी चाहिँ गराएको रहेछ होइन प्रशासनले?
जानकारी छोटो अवधिमा दिएर धेरै लामो समयमा दिएन। धेरै उनीहरूले जानकारी पुलिसले गरेर यो सिठी बजाउँदा आउँदाखेरि 15 मिनटमा आइपुग्यो। हेलिकप्टरले चाहिँ भन्दै सूचना गरेको थियो आधी घन्टा पौने घन्टाभित्रमा आइसक्छ, तपाईँ सचेत हुनु भनेको आधी घन्टा भएन, 15 मिनटभित्रमा आइपुग्यो क्या आउन चाहिँ भेल चाहिँ।
यो खालको बाढी पहिरो कहिले देख्नु भएको थिएन?
यो त अचानक यो फिल्ममा पनि होइन, सपना पनि नदेखेको जस्तो बेला आयो, किनभने उडेको जस्तो। अब तपाईँ यहाँ बसिरहनुहुन्छ, यहाँ ठुलो बाघ आउँदाखेरि तपाईँलाई झम्टेर खान्छ नि, त्यस्तै गरी एट्याक गरे जस्तो गरी आयो क्या। म बच्छु भन्ने नि हिसाबमै थिएन, त्यो त्यसले छोपेपछि गयो, सिधै मऱ्यो भन्ने सोच गर्नुपर्छ।
तपाईँको आफन्त छरछिमेक कसैलाई त्यो बाढीले केही समस्या पारेन?
अब मेरो आफन्त त अब छैन, मेरो हाम्रो घरको परिवार त यो लस्कर हामीलाई चाहिँ यति बचायो, यहाँसम्म तलसम्म आयो।
मतलब बगायो बगाएन?
आधी घन्टासम्म आइदियो भए चाहिँ हामी पनि जोखिममा पर्थ्यो, घर सबै जान्थ्यो। तर तल ढुङ्गेसम्म हो, छिमेकी सही चाहिँ गयो। छिमेकी
कति त्यो भेल आइसकेपछि, जुन बाढी आइसकेपछि कति समय टिक्यो त्यो? कति समयसम्म आइरहेको थियो?
समय त धेरै आएन, जम्मा 15 मिनट 16 17 18 मिनट मात्रै भेल बग्यो, त्यसपछि सुक्दै सुक्दै गयो। त्यसपछि धेरै बेर आधी घन्टा मात्रै आयो त यहाँ धेरै नै ग्रस्त हुन्थ्यो। आधी घन्टा पनि आएन, 15 मिनट 10 मिनट मात्रै आयो, छाल धेरै आएन।
त्यस पछाडि सरकारको अथवा भनौँ प्रशासनको यहाँ जे गतिविधि छ त्यो चित्तबुद्धो छ?
प्रशासनको त अब सूचना त अब पहिला डर लाग्दो त भन्नुभएको थियो, तर सूचना चाहिँ आधी घन्टा 1 घन्टा अगाडि हुनुपर्ने थियो, छोटो समयमा सिटी पुग्दै आइदियो। तर पनि मिडियालाई के अरे प्रशासनलाई मात्र भन्न मिल्दैन, हाम्रो यो ढुङ्गेको एरियाको मान्छेले खोला ठुलो आउँदैन भनेर अलिक अटेरी गरेर बस्थ्यो। हामी हेर्छु त्यस्तो आउँदैन होला, हामी हेर्छु कत्रो आउँदो रहेछ भने हेर्ने ध्यानमा बढी बस्यो भएर क्षति भएको हो।
हस्, धन्यवाद।
हवस् त, धन्यवाद।
यति बेला हामीसँग माननीय राजीव खत्री हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ माननीयज्यूलाई।
हस्, धन्यवाद।
के छ यहाँ आउनुभएको छ, कस्तो देख्नुभयो यहाँको परिस्थिति?
अब करिब करिब हामीले अहिलेको समयमा फिल्डमै भन्दा पनि हामीले स्क्रिनमा पनि धेरै चिज देखिसकेको थियो। अनि एकचोटि फिल्डमै गएर हेरौँ न भनेर म भर्खरै मात्रै आइपुगेको, तर यहाँ आइपुग्दै गर्दा जति देखिएको छ त्यो भयावह छ, हामीले सोचेभन्दा धेरै नै छ होइन। अब यो अझै हेर्नै बाँकी छ, धेरै कुरा हेर्नै बाँकी छ। तर जति अहिले हामीले जति आँखाले देखेका छौँ त्यो चाहिँ अकल्पनीय हो। यो चाहिँ अहिले जे भइरहेको छ।
त्यो क्षतिको केही विवरण लिनुभयो यहाँ?
क्षतिको विवरण अहिले ठ्याक्कै हामीले क्षतिको विवरण ठ्याक्कै अहिले यहाँबाट त मैले लिएको छैन, तर हिजो करिब म 2 बजे रातिसम्म प्रधानमन्त्री कार्यालयमै, बिहानदेखि राति 2 बजेसम्म प्रधानमन्त्री कार्यालयमै थिएँ म। त्यसपछि गएर पछि विपदमा पनि गएर हामी उतापट्टि गृहमन्त्रीसँग पनि बस्यौँ हामी निकै बेर। त्यस कारणले गर्दा त्यो सबै कुरा हेर्दा हिजो नै एउटा टेन्टेटिभली एउटा नक्सा देखिसकेको थियो। करिब करिब अहिले यति नै भन्न सक्ने अवस्था त छैन, तर हराएको सङ्ख्या हेर्ने हो भने, परिवार गुमेको सङ्ख्या हेर्ने हो भने त्यो ठुलो सङ्ख्या हुनेवाला छ, विकराल अवस्था छ। अब अहिले नै ठ्याक्कै यति भन्ने अवस्था छैन, किनभने अब यसलाई अतिरञ्जित तरिकाले फेरि यहाँ मृत्युको सङ्ख्या बढाउने होडबाजी चलेको पनि हुन्छ यो बेलामा, यो विषम परिस्थिति हो। त्यस कारणले तर अवस्था हामीले जे सोचिरहेछौँ, जे कल्पना गरिरहेछौँ त्योभन्दा धेरै माथिको क्षति हो यो।
जस्तो यो बेला सरकारको भूमिका कस्तो हुनुपर्थ्यो, कस्तो भइरहेको छ, के पाउनु भएको छ?
होइन, सरकारको तर्फबाट मैले अघि नै भने, म हिजो करिब 10-11 बजेबाट प्रधानमन्त्री कार्यालयमा आफै नै वार रुममा बसेर काम गरेको छु। मैले हेरेको छु त्यहाँ प्रधानमन्त्रीको सचिवालय कसरी खटेको छ, गृह मन्त्रालय कसरी खटेको छ, सुरक्षा प्रमुखहरू कसरी खट्नु भएको छ भन्ने कुरा मैले सबै थोक देखेको कारणले गर्दाखेरि उहाँहरूले आफूसँग भएको सीमित स्रोत साधनलाई अधिकतम प्रयोग गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ मैले नदेखेको भए सायद मसँग धेरै प्रश्नहरू रहन्थे होलान्। म चाहिँ त्यहीँ बसेर मैले देखेको कारणले गर्दाखेरि जसरी उहाँहरूले काम गरिरहनु भएको छ विपदमा, सायद धेरै राम्रो काम गरिरहनु भएको छ, सायद यो राम्रो काम गरिरहनु भएको छ।
प्रधानमन्त्री स्वयं पनि आउनुभएको भन्ने हामीले सुन्यौँ यहाँ।
हो, मैले पनि यहाँ बाटोमा उहाँ फर्किँदै गरेको हो भन्ने मलाई लागेको, गाडी यसो हेर्दाखेरि हो कि भन्ने लाग्यो, किनभने धेरैवटा गाडी थिएन, दुई तिनवटा गाडी मात्रै, अगाडि पछाडि सुरक्षा निकाय पनि धेरै नभएकोले उहाँ हुए जस्तो लाग्यो मलाई। उहाँ आउनुभएको चाहिँ हो, यहाँ आउनुभएको छ। हेरिसकेर एउटा के हो भन्दाखेरि यहाँ आएर एकचोटि हेरिसकिसकेपछि, प्रत्यक्ष आँखाले देखिसकिसकेपछि अझ मैले अघि नै भने नि, सबै कुरा त स्क्रिनबाट या विभिन्न च्यानलबाट थाहा हुन्छ, तर थाहा भए पनि यहीँ आएर एकचोटि हेर्दाखेरि त्यो पीडालाई नजिकबाट बोध हुन्छ मान्छेलाई। त्यस कारणले गर्दा पनि प्रधानमन्त्रीज्यू यहाँ आउनुभएको हो भन्ने मलाई लाग्छ, किनभने म पनि त्यही सोचेर यहाँ आएको छु।
दर्शकवृन्द, यति बेला हामी नुवाकोटको ढुङ्गे स्थित यो आर्मी बेस क्याम्पमा छौँ र हिजो खास गरी जुन बाढी पहिरोबाट भागेर ज्यान गुमाएका घाइतेहरूको यति बेला नेपाली सेनाले बिहानैबाट उद्धार गरिरहेको छ र हामी देख्न सक्छौँ अहिले भर्खरै पनि हेलिकप्टरबाट घाइतेलाई उद्धार गरिएको छ र यहाँ हामी देख्न सक्छौँ नेपाली सेनाले उद्धार गरेर ल्याइएका बिरामीहरूलाई हस्पिटलसम्म लाने काम गरिरहेको छ र बिहानैबाट नेपाली सेना लगायत रेस्क्यु टिमले बिहानैबाट घाइते जति पनि थिए घाइतेहरूको उद्धार गरिरहेको छ र हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो नुवाकोटको ढुङ्गेमा यसरी नेपाली सेनाले हेलिकप्टर मार्फत ल्याइरहेको छ र बिहानैबाट 2 दर्जनभन्दा बढी हेलिकप्टरहरू उडाएर चाहिँ सरकारले फँसेका पीडितहरूको उद्धार गरिरहेको छ र यो दृश्य हामीले नुवाकोटबाट देखाइरहेका छौँ। निरन्तर हेलिकप्टरबाट उद्धार कार्य भइरहेको छ। सरकारले घाइतेहरूलाई हस्पिटलसम्म पुर्याउनको लागि यसरी यहाँसम्म हेलिकप्टरबाट उद्धार गरिरहेको हो र हिजो अचानक आएको जुन बाढी थियो, बाढी पश्चात जुन क्षति भएको छ यसले ठुलो क्षति पुर्याएको छ, जनधनको क्षति पुर्याएको छ र यो जोखिमको बेला सरकार निरन्तर आफ्ना जनताको रेस्क्युमा खटिरहेको छ र यसरी नेपाली सेना बिहानैदेखि लागि परेको छ। हामी तपाईहरुलाई देखाइरहेका छौँ अहिलेको अवस्था। यहाँ विभिन्न ठाउँबाट आएर आफ्ना आफन्तजनको अवस्था बुझ्न अथवा भनौँ आफ्ना आफन्तजनहरूलाई जुन हेलिकप्टरले रेस्क्यु गरेर ल्याएको छ कि भनेर आफन्तजनहरू यहाँ हेर्न आउनुभएको छ, अवस्था बुझ्न आउनुभएको छ। हामी तपाईहरुलाई देखाइरहेका छौँ। रसुवामा हिजो तिब्बतबाट आएको हिम पहिरो पश्चात आएको बाढीको कारणले गर्दाखेरि निकै ठुलो क्षति भएको छ। हामीले तपाईहरुलाई उक्त घटनास्थल पनि देखाइसकेका छौँ। जुन हिसाबले हिजोसम्म बजार लागिरहेको ठाउँमा आज खोला बगिरहेको छ र उजाड बस्ती बनेको छ। नेपाली सेनाले यति बेला उद्धार गरिरहेको छ। यो आकाशमा यति बेला निरन्तर हेलिकप्टर उडिरहेको छ, घाइतेहरूको खोजी गरिरहेको छ र आज बिहानैबाट आकाशमा हेलिकप्टरहरू उद्धार कार्यमा खटिरहेको छ। अहिले भर्खरै पनि हेलिकप्टर आइसकेको छ। दर्शकबिन, यो हेली एभरेस्टबाट भर्खरै फँसेका पीडितहरूको उद्धार गरेर ल्याइएको छ। हामी देखाउन सक्छौँ अहिले भर्खरै यो ल्यान्ड भएको छ। यहाँ सम्भवतः 5 देखि 6 जना फँसेकाहरूको उद्धार भएको छ। हिजो तिब्बतबाट जुन आएको हिम पहिरो रहेको थियो, हिम पहिरो रसुवा हुँदै यति बेला देशका विभिन्न ठाउँमा बाढी पहिरो गएपछि यसरी नेपाली नागरिकहरू फँसेका थिए र उहाँहरूको उद्धार भइरहेको छ। हामी नेपाली सेनालाई स्ट्यान्ड बाई देख्न सक्छौँ। हेली एभरेस्टले अहिले भर्खरै फँसेकाहरूको उद्धार गरेको छ र निरन्तर यो उद्धार कार्य जारी छ। निरन्तर उद्धार कार्य जारी भइराख्दाखेरि नेपाली सेना स्ट्यान्ड छ। लगभग 12-15 वटा हेलिकप्टर यसै गरी बिहानैदेखि फँसेकाहरूको उद्धारमा लागि परेको छ। सरकारले आफ्नो सक्रियता यहाँ देखाएको छ। कोही पनि जीवित नागरिकलाई उद्धार हुनबाट वञ्चित हुन नपरोस् भनेर हेलिकप्टरहरू उडाइएको छ। दर्शकबिन, भर्खरै नेपाली सेनाले उद्धार गरेर ल्याएका एकजना भाइ हामी तपाईँलाई देखाइरहेका छौँ र उहाँको अहिलेको अवस्था एकदमै चिन्ताजनक छ। अलिकति यतापट्टि आइदिनुहोस् न है। तपाईँको नाम चाहिँ के हो नि?
मेरो राज विश्वकर्मा हो, गाईघाट।
घर चाहिँ गाईघाट।
हजुर।
तपाईँलाई सेनाले कहाँबाट उद्धार गरेर ल्याएको हो?
म सेना होइन, म आफै पौडी खेलेर चालेर निस्किनु सफल भएँ।
त्यही त, कहाँबाट चाहिँ हेलिकप्टरमा लिएर आयो?
हेलिकप्टर ल्याएन, मलाई स्वास्थ्य चौकी पुगायो केराघारीको, त्यहाँबाट अनि जेसिबीमा चढाएर यता गेर्खु हुँदै उता झरेर गएको म।
तपाईँलाई चाहिँ कहाँबाट बगाएको हो खोलाले?
बेत्रावती बजारबाट हो,
भनेको माथि रसुवा नै पर्छ?
रसुवाको सिमानामा हो, पारी रसुवा यता बेत्रावती बजारमा हो।
ए, के गर्नुहुन्थ्यो त्यहाँ तपाईँ फर्निचरमा?
फर्निचरमा काम गर्थेँ। हजुर।
अनि को को बस्नुहुन्थ्यो?
मेरो बुढी छोरा श्रीमती बस्थे, म यति दुई हामी तिनजना थियौँ।
अनि अरू तिनजना हुनुहुन्थ्यो। तपाईँ के गर्दै हुनुहुन्थ्यो?
म काम गरिराखेको थिएँ, एक्कासी बाढी आयो भन्यो, अनि भाग्दा भाग्दै भाग्नै सफल भइएन। छोरा च्यापेर भाग्दै थिएँ, हातले लडाइदियो, त्यसपछि त राइट भयो, यता त चोट लागेको छ शरीरभरि पुरै।
श्रीमती कहाँ हुनुहुन्थ्यो?
श्रीमती पनि सँगै थियौँ भाग्ने बेला, त्यसपछि त लडाएपछि त अब देख्नै पाइएन, के भयो के भयो थाहा नै भएन मलाई।
तपाईँ चाहिँ पौडेर ज्यान बचाउनु भयो,
म चाहिँ पौडेर पारी गएर ज्यान बचाएर।
त्यस पछाडि स्वास्थ्य चौकीसम्म आफै जानुभयो, त्यहाँबाट अनि यहाँ अहिले आउनुभएको छ होइन?
हजुर।
भनेको तपाईँको उद्धार सेनाले गरेर यहाँ ल्याएको होइन, तपाईँ आफै यहाँ आउनुभएको अहिले परिवारको खोजीको लागि हो।
हजुर हजुर।
ए, हिजो खास कस्तो थियो अवस्था भनिदिनुहोस् त, के गर्दै हुनुहुन्थ्यो हजुर?
हिजो म काम गरिराखेको थिएँ, अब ठ्याक्कै 9:45 बजेभित्रमा बाढी आयो भने एक्कासी भाग्नै नपाइकन ज्याम्मै पारिहाल्यो।
तपाईँको घर चाहिँ फेरि उदयपुर रहेछ होइन?
हजुर।
कसरी यता चाहिँ के को लागि, कामकै लागि?
कामकै सिलसिलामा आएको,
अहिलेसम्म परिवारको के छ अवस्था थाहा छैन।
थाहा छैन।
तपाईँको आसपासमा अरू कोही थियो कि तपाईँको फ्यामिली मात्रै हुनुहुन्थ्यो?
हाम्रो फ्यामिली मात्रै थियो, आसपासमा फाल्टो मान्छेहरू पनि थियो कति, अब उनीहरू पनि बाँचेछ कति, अब कतिलाई लगिसकेछ अरे खोलाले भन्थ्यो, त्यस्तै सुन।
तपाईँ सँगसँगै छोरा र श्रीमती पनि बगिरहनु भएको थियो, कहाँसम्म देख्नुभयो, कति बेलासम्म देखिरहनु भएको थियो?
होइन, मैले बोकेर कुद्दा कुद्दै लडेपछि त्यहाँदेखि मैले देख्न पनि पाइनँ, आफै पानी खाँदा खाँदा गरेर गाडीको एउटातिर ठोकेर अनि उता चौरीमा पुगेर निस्केँ म होइन, चालेर त्यसपछि पाखा लागेँ, श्रीमती छोराछोरी चाहिँ भेट्नै पाइएन। त्यही भएर अहिले खोज्न, हजुर अहिले खोज्न आउँदैछु।
दृश्य त एकदमै डरलाग्दो थियो होला नि त्यो बेला बाढी आउँदाखेरि होइन?
आँखाले हेर्ने त यस्तो आवाज आयो कि है, सेकेन्डमै नि भ्याग्नु नभएको त्यस्तो बनाइदियो। एक्कासी छालले लडाइदिइहाल्यो, खम्बाहरू यता उता खम्बाहरू बिजुलीको पोलै ढाल्ने जमाना आयो, घरहरू पनि पुरै ध्वस्त बनाइदिएछ त्यहाँ।
सरकारको तर्फबाट केही समय अगाडि नै बाढी आउँदैछ, छेउछाउका बस्तीहरू खाली रहनुहोस्, जोगिनुहोस् भनिरहेको थियो।
त्यो भनिदिएको भए त हुन्थ्यो होला, अब खोइ हामीलाई खबर पाइएन होइन, अब त्यो गाउँमै खबरै भएन, एक्कासी बान भत्क्यो अरे बाढी आयो भन्ने मात्रै सुन्यो, त्यसपछि भाग्नै नपाइकन
बाढी आइहाल्यो। तपाईँले केही समय अगाडि जानकारी पाउनु भएन?
पाइएन। त्यतिखेरै बाढी आयो भनेको अरूले भनेको सुनेर अनि भाग्नु खोज्दाखेरि भाग्नै सकिएन।
अहिले कस्तो छ तपाईँको अवस्था?
अहिले मेरो अलिक ठिकै छ।
है, चोट लागेको छ है
ए, तपाईँको आफन्तहरू आउनुभएको छ लिन यहाँ तपाईँलाई?
हजुर हजुर। मेरो आफन्तहरू हुनुहुन्छ अनि मेरो आफ्नो मान्छेलाई पनि खोज्न आएको म।
के छ त अहिले सरकारलाई के भन्न चाहनुहुन्छ?
अब सरकारलाई त के भन्न चाहन्छु र अब होइन, जति सक्दो उद्धार छिटो गरिदिनु पाए हुन्थ्यो होइन, अब धेरै नपुरोस् मुनि मुनि होइन, जति सक्दो चाँडो उद्धार गरिदियोस् भन्न चाहन्छु।
तपाईँलाई तपाईँको छोरा र श्रीमती भेटिन्छन् भन्ने आशा छ कि?
आशले आएको म होइन, काठमाडौँ पाटन हस्पिटलबाट अहिले त आइपुगिराखेको छु, उहाँबाट भेटिन्छ कि भनेर आएको आश लिएर।
ए, तपाईँ आफै यति घाइते हुनुहुन्छ, परिवारको चिन्ताले गर्दाखेरि यही अवस्थामा उठेर आउनुभयो।
हजुर, म यही अवस्थामा कानमा टाँका धरी नलाएर आएको, म भरे बेलुका आएर लाउँछु भनेर मेरो छोराबुढी खोज्नलाई म हस्पिटलबाट जबरजस्ती गरेर आएको छु यहाँ अहिले।
हस्, आफ्नो ख्याल राख्नु होला है।
ए हुन्छ हस्।
दाइ नमस्कार, हजुरको परिचय पाऊँ न।
नमस्ते, मेरो चेसन
अहिले यहाँ खास के को लागि दाइ?
म यहाँ हिजोदेखि म यतैतिरै छु। हिजो माथि यसरी के अरे बाढी आउने लगत म लगभग लगभग 1 घन्टा भनौँ न, 1-2 घन्टादेखि म हिजोदेखि यसरी हिँडिरहेको छु। मेरो आफ्नो भाइ सन्तोष तामाङ भन्ने अहिलेसम्म हिजो लगभग 8, 8:15 भनौँ न, त्यतिखेरदेखि लापत्ता छ।
ए, तपाईँको भाइ हराउनु भएको छ?
हजुर, मैले हिजो एयरपोर्ट पनि पुगेँ। म एयरपोर्ट पुगेर पनि मैले हरेक दिन दुनियाँ दिवाना गरेर हिजो प्राइभेट के अरे हेलीहरू पनि चलेन। त्यो गर्दा गर्दै हामी फेरि भित्र छलफल गरेर अनि सरकारसँग ल यसरी होइन, हाम्रो चाहिँ यस्तो यस्तो भइरहेछ, हामीलाई केही चाहिँ न्याय के अरे दिनुहोस् भनेर के अरे टेबल टोक पनि भयो, हरेक यताउति भयो। अहिले लगत म हिजो बेलुका यहाँ 7 बजी आएको, 7 बजी आएर हिजो बेलुका यहाँ बसेँ। आज मैले बिहानदेखि म आज अहिलेसम्म यहीँ छु। मैले हाकु बेसीको लागि अनि मेरो भाइ यस्तो के अरे यसरी भएको छ। हाकु बेसीमा लगभग लगभग 27-28 जना मान्छे लगिसकेको छ, अहिलेसम्म अत्तोपत्तो छ। त्यो ठाउँमा चाहिँ के अरे गएर अब जिउँदो भएको उद्धार गरिदिनु, मरेको भए नै अब के अरे यतासम्म उद्धार गरिदिनु भनेर मैले बिहानदेखि रिक्वेस्ट गर्छु। अहिलेसम्म कसैले सुनाइ भएको छैन।
तपाईँको भाइ मात्र कि भाइको परिवार पनि हुनुहुन्थ्यो त्यहाँ?
मेरो भाइ मात्रै हो, गाडी सायद गयो, ऊ चाहिँ टिमुरेमा थियो। यता तल तल चाहिँ परिवारहरू सबै उता माथि गइसक्यो। अनि सानीमाको छोरा सालो अनि इष्टमित्रहरू मेरो गाउँले भनौँ न सबै लगभग लगभग 27-28 जना अहिलेसम्म बेपत्ता छ,
ए, तपाईँको 27-28 जना आफन्तजन अहिलेसम्म बेपत्ता छ।
बेपत्ता छ।
अहिलेसम्म अब हक्कु बेसीमा अब यहाँबाट त भन्छ गयो भन्छ, अब त्यहाँ आयो कि आएन त्यहाँ कसैसँग फोनमा सम्पर्क पनि भएन,
त्यहाँको कोहीसँग पनि सम्पर्क भएको छैन।
छैन।
त्यहाँ हराएको र बेपत्ताहरूको नाम लिस्ट तयार पार्दैछ सरकारले, त्यहाँ टिपाउनु भयो, के भन्दै हुनुहुन्छ त?
मैले टिपाएको छु। अब हुन्छ, अब अहिले के अरे आज भ्याउँदैन, भोलि हुन्छ नि।
ए हेलिकप्टर भोलि त्यता जान्छ भनेका छन्। के छ त तपाईँलाई कतिको मनमा के लागिरहेको छ?
मनमा त अहिले त म त त्यतिकै आन्दोलन भनेर आएको, मलाई चाहिँ अब काठमाडौँदेखि यहाँसम्म कसरी आयो हिजो मैले थाहा पनि भएन। म आयो के अरे यहाँ सरकारको भनौँ न, यहाँ ढोको ढकढाउन के अरे जाँदाखेरि गएँ, केही सुन्ने नभएपछि म यहाँ आएर बसिरहेको। यसको चाहिँ छैन, हिजो बिहान
खानापिना केही छैन, आफन्त कति बेला भेटिन्छन् त्यो हुटुटी छ।
त्यो मात्रै मलाई चिन्ता, त्यो मात्रै।
हस् हस्, धन्यवाद। यो नाम टिपिरहेको छ र उहाँहरूको ठेगाना पनि दिएर चाहिँ त्यसतर्फ हेलिकप्टर पठाउने काम भइरहेको छ। आज बिहानैबाट यसरी यो नुवाकोटबाट हेलिकप्टर उडिरहेको छ रसुवातर्फ र छिमेकका जिल्लाहरूतर्फ हेलिकप्टर उडिरहेको छ। नेपाल प्रहरीले यो नाम यसरी टिपिरहेको छ। हजुरको परिचय पाऊँ भाइ।
हजुर, म प्रहरी नायब निरीक्षक म सुतिपानी।
यो तपाईँहरूले यहाँ नाम टिपिराख्नु भएको छ नि, को कसको नाम टिपिराख्नु भएको छ? मतलब हराएको अथवा बेपत्ता को कसको?
हजुर, हामीले उतापट्टि 4जना उहाँ हाम्रो प्रपाहरूले चाहिँ टिपिराख्नु भएको थियो, त्यो बेपत्ता भएको हो। अनि यसमा चाहिँ हामीले अब उता कोलानीबाट भित्र आउनु छ, बटुवार आउनु छ, अथवा एउटामा चाहिँ हामीले यताबाट कोलानी जानु छ, उता माझीटार जानु छ भने हामीले दुई ठाउँको चाहिँ टिपाइरहेको छौँ।
जस्तो यहाँ नाम टिपाइसके पछाडि चाहिँ यो नाम र एड्रेस टिपाएपछि जहाँको यहाँ हराएको भनेर आउँछ त्यो अनुसार हेलिकप्टर उड्छ होइन?
हजुर, हामीले कलेक्सन गरेर भित्र रिपोर्ट गर्ने हो। यतिजना कोलानी जानु छ, अब कोलानीबाट यतिजना भित्र आउनु छ भने हामीले कलेक्सन गरेर सरहरूलाई रिपोर्ट गर्ने हो। रिपोर्ट अनुसार सरहरूबाट के आदेश आउँछ त्यो अनुसार।
तपाईँहरूको जानकारी अनुसार चाहिँ कति जति अहिलेसम्म उद्धार भए?
अहिलेसम्म हामीले यो उद्धार भएको भन्नाले पारीबाट यहाँ ल्याउनु, यहाँबाट उता पारी लानु चाहिँ हजुर हामीले 18जना विद्यार्थीहरूलाई चाहिँ अघि चाहिँ भित्रबाट हामीले उ गऱ्यौँ। अहिले चाहिँ यहाँ बाहिर हामीले जम्मा गरेको भनेको कुरा तपाईँको यहाँ हामीले जम्मा भित्रबाट उता कोलानी लानुपर्ने चाहिँ जम्मा हाम्रो 15जना भएको छ, 22जना भएको। अनि कोलानीबाट यता विद्युत ल्याउनु पर्ने चाहिँ 16जना भएको छ।
बेपत्ता जम्मा कति भएको तपाईँहरूलाई यहाँ सम्पर्क आएको छ? कतिजना चाहिँ यहाँ परिवार खोज्न आउनुभएको छ?
बेपत्ता भएको कलेक्सन चाहिँ हामीले भित्र पनि गरेका छौँ। अहिले यो चाहिँ हामीले भर्खरै अघि भर्खरै 1 घन्टा अगाडि यो चाहिँ अहिलेसम्म अघि हाम्रो त्यहाँभित्र कति भएको थियो?
कति जति छन् लगभग अहिलेसम्म
267 कति समथिङ कति भएको
हराएको? मतलब
उद्धार भएको चाहिँ।
त्यो चाहिँ उद्धार भएको, हराएको चाहिँ कति भनेर आएको छ यहाँ? यकिन छैन। यहाँ आएको चाहिँ कति छ?
आएको चाहिँ यहाँ 3 ठाउँ 4 ठाउँ लेखेको छ हामीले कलेक्सन।
यो सबै हराएको। हेलो,
उता कति भएको?
र दर्शकबिन, यहाँ बेपत्ताहरूको खोजीको लागि आफन्तजन आएर यसरी नाम टिपाइराख्नु भएको छ। कति?
हामीले 1 घन्टा अगाडि।
160 जनाले यहाँ आएर नाम टिपाउनु भयो परिवारजन हराएको भनेर आधी घन्टामा
भनेर टिपाउनु भयो। एक घन्टाभित्रमा यति टिपाउनु भयो।
160 जना हराएको तपाईँहरूसँग गुनासो आयो एक घन्टाभित्रमा।
एक घन्टाभित्रमा।
र दर्शकबिन, नुवाकोटको यो आर्मी बेस क्याम्प अगाडि यसरी नेपाल प्रहरीले हराएका व्यक्तिहरूको आफन्तसँग उहाँहरूको विवरण लिइरहेको छ र एक घन्टाभित्रमा 160 जना हराएको भनेर आफन्तजनले यहाँ नाम टिपाउनु भएको छ। हराएका कति छन् अहिलेसम्म यकिन तथ्याङ्क सरकारसँग पनि छैन। जम्मा जम्मी 20 मिनट हिजो आएको हिम पहिरोको कारण यति बेला रसुवा लगायत नुवाकोट लगायत अन्य जिल्लाका जिल्लावासीहरू अहिले कहाँ छन्, कस्तो अवस्थामा छन्, यकिन तथ्याङ्क छैन। यद्यपि सरकारले बिहानैबाट हेलिकप्टर मार्फत रेस्क्यु गरिरहेको छ। यो नेपाली सेनाको आर्मी क्याम्प अगाडि यो भिड हामी देख्न सक्छौँ। यति बेला रेस्क्यु गरेर ल्याइएकाहरूको भिड छ, आफन्तजनको भिड छ, आँखा रसाएका छन्। कति बेला आफ्ना आफन्त आजन सेनाले लिएर आउँछ र भेट्न पाइएला भन्ने त्यो झिनो आशासहित यति बेला उहाँहरू बस्नु भएको छ। नेपाल प्रहरी अहोरात्र खटिरहेको छ। यसरी यो हराएका पीडितहरूको यो लिस्ट तयार गर्नको लागि, विवरण तयार गर्नका लागि उहाँहरू यसरी खट्नु भएको छ भने नेपाली सेनाले बिहानैबाट हेलिकप्टर मार्फत उद्धार कार्य गरिरहेको छ। निरन्तर हामी यहाँ तपाईँहरूलाई देखाइरहेका छौँ यो भिड र उद्धार भएर गरेर ल्याइएकाहरू पनि हामी तपाईँहरूलाई देखाइरहेका छौँ। एकजना भाइले अघि भर्खरै पीडा पोख्नु भएको थियो, कुन अवस्थामा उहाँले ज्यान बचाउनु भयो र आफ्नो आफन्तको खोजीमा उहाँ कुन अवस्थामा यति बेला यहाँ आइपुग्नु भएको छ भनेर उहाँको त्यो भनाइबाट पनि हामी सहजै अनुमान गर्न सक्छौँ।